जय होस् हौवा अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरा उच्च आदरणीय मित्र बन्धुजीहरू, हार्दिक स्वागत तथा नमस्कार। सदाका झैँ आध्यात्मिक प्रवचनको स्वास्थ्य सम्बन्धी, रोग सम्बन्धी हामी बोल्दै आएका थियौँ अथवा तपाईहरू समक्ष यिनै विषयवस्तु सन्दर्भ तर्क प्रसङ्गहरूलाई प्रस्तुत गर्दै आएका थियौँ। आज त्यसै सँगसँगै यसै स्वास्थ्य सम्बन्धमा एक प्रकारको हाम्रो सामाजिक रोग नै बनिसकेको छ, कुलत, एडिक्सन। सर्वप्रथम त कुलत भन्नसाथ हामीले यो व्याकरणमा हामीले कर्म भन्ने बुझ्नुपर्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, के कुलत भन्दैमा जाँटक्सी खाने, भाङ धतुरो अथवा मादक पदार्थ अथवा कुनै पनि दुर्व्यसनी मात्रै कुलत होइन। हामीले समग्र रूपमा हामीले बुझ्नुपर्छ, यो कुलत भन्ने शब्द क्रिया शब्द हो। व्याकरणमा हेर्ने भने यो क्रिया हो। त्यसैले जुनसुकै क्रियालाई पनि एकनासले, लगातारले, कुनै पनि अरूलाई ध्यान नदिइकन एक ढङ्गले, एक शोक एक भोकले तिनै काम गरिरहन्छ भने अथवा तिनै उपभोग गरिरहन्छ अथवा प्रत्यायोजन गरिरहन्छ, प्रयोजन गरिरहन्छ भने यसलाई कुलत नै भन्नुपर्छ होला। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, के कुलत भनेको एक प्रकारको लालच हो? पैसा कमाइरहनु कुलत होइन र? पैसा कमाइरहने मान्छेहरू पनि यदि ऊ पैसा कमाउन उसको हातमा पैसा पऱ्यो भने ऊ छटपटी बन्नेछ। प्रेम गर्ने मान्छेहरू पनि आफ्नो समीपमा भएन भने उनीहरू पनि छटपटीमा पर्नेछ। अथवा नाम सम्मान इज्जत प्रतिष्ठा कमाइरहने मान्छे आफ्नो स्थानमा आफूले सोचेको जुन रेसियोमा एरियामा पुग्न सकेन भने उनीहरू पनि छटपटी हुन्छ। यो पनि कुलत नै हो। त्यस्तै गरेर आज तपाईँ हाम्रो विश्व नै आक्रान्त छ एडिक्सन कुलतले। फरक यति मात्रै हो, अहिलेको विशेष गरेर बाल बच्चाहरू र भाइ बहिनीहरू, छोरी चेलीहरू, दाजुभाइहरू बढी नै कुलतमा फसेको अवस्था देखिन्छ। जस्तो कुलत किन लाग्छन्, यो दुईटा कुराहरू महत्त्वपूर्ण विषय ध्यान दिनुपर्ने हुन्छ। एउटा जेनेटिक्स कोड, वंशानुगत क्रम, र दोस्रो हो समाज अथवा सङ्घात। यी दुईटै कुरालाई हामी ध्यान दिनुपर्ने हुन्छ। तपाईँ हाम्रो समाजमा साधारण तपाईँ हाम्रो गाउँघरमा तास खेल्ने दाजुभाइहरूको छोराछोरीहरू, भतिजो भतिजीहरू, मसिनो बच्चाहरू पनि तासै खेलेको अवस्था देखिएको छ निकै पुस्ता अघिदेखि नै। जाँड रक्सी पिउनेहरू पनि उहाँहरू त्यही कुलतमा फस्नु भएको छ। र कतिपय कुराहरू लामो हात गर्ने हाम्रो गाउँघरमा भन्ने चलन छ, यो चोर्ने, अरूको सामान चाहिँ नथपाई नियन्त्रण लिने, यो पनि कुलत हो। यो पनि बाउबाजेले गरेका ती छोरा नातिहरूको सम्म आएको देखिन्छ। यी भन्दा फरक कुनै पनि वस्तुगत घटना छैन। त उच्च आदरणीय मित्र बन्धुजीहरू, आज हामीले विशेष गरेर मैले चाहिँ यो अहिलेको नयाँ हाम्रो छोराछोरी भाइबहिनीहरूको विषयलाई विशेष ध्यान सन्देश होस् भन्ने विषयलाई आधारमा म यसै हावा अनलाइन टेलिभिजन मार्फत उपस्थित भएको छु। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, हामीले पहिलादेखि नै जुन बच्चा जन्मिन्छ, जन्मेकोदेखि ऊ केही बुझ्ने बोल्न सक्ने हुँदादेखि नै हामीले सकारात्मक सोच र सकारात्मक विचारको यात्रा गराउनु पर्ने हुन्छ। यदि हामीले सकारात्मक विचार र सकारात्मक यात्रालाई हामीले यदि बुझ्न सकेनौँ भने यो बच्चाको मानसिक तहबाटै ऊ बेसहारा महसुस गर्दछ। जब मान्छेहरू हामीले हेरौँ, एउटा सानो उदाहरण ल्याउँ, कसैलाई वस्तुगत घटनासँग मेल खान गए यिनलाई संयोग मात्रै ठानिदिनुहोस्, यहाँहरू कति पनि यसमा पीडा दुःख नमानिदिनुहोस्। जाँड खाने मान्छेहरू उनीहरू खोजी खोजी जाँड खाने मात्रै सङ्घात गर्छ। उसलाई पनि आखिरी सहारा त चाहिएकै रहेछ नि। ती जाँड खाने मान्छेहरू यो मास्टर डिग्री गर्ने, पिएचडी गर्ने साथीभाइहरूसँग किन रमाउन सक्दैन? हेर्नुहोस्, तास खेल्ने, जुवा खेल्ने मान्छेहरू इमान्दारसँग मान्छेहरूसँग ऊ बस्न सक्दैन। चोर्ने, बदमास गर्ने मान्छेहरू इमान्दार मान्छेहरूसँग ऊ सङ्घात गर्न सक्दैन। तथापि फेरि पनि हाम्रो छरछिमेकमा जाँड रक्सी नखाने मान्छेहरू त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामीले मानिसहरू आफ्नो सोचका, आफ्नो धारका, आफ्नो कर्मको क्षेत्र अधिकारभित्र मात्रै मानिस रहन्छन्। कुलत सङ्गात अनुसार हुन्छ र वंशानुगत क्रमबाट पनि हुन्छ भनेर हामीले यिनैका व्याख्या सन्दर्भमा जब मान्छेहरूले खराब मान्छेहरूसँग असल मान्छेहरू सङ्घात गर्न चाहँदैन, मानिसहरू असल मानिसहरूले असलै सङ्घात खोजिरहेको हुन्छ र कुलत जुन एडिक्सन ड्रग्समा फँसेका मानिसहरू तिनै सहारा खोजिरहेको हुन्छ। आखिरी त उच्च आदरणीय मित्र बन्धुजीहरू, संसारभरि एक्लै त कोही बाँच्न नसक्दो रहेछ भन्ने नै सन्देश हो। जब मान्छेहरू एक्लै बाँच्न नसक्ने भएपछि बेसहारा महसुस हुन्छ। त्यसै कारणले आज तपाईँ हाम्रो समाजमा पनि जति पनि अहिलेसम्म जे घटना घटेको छ तिनै घटनाहरूलाई नदोहोर्याउनको लागि, त्यहीँबाट ज्ञान शिक्षा प्राप्त गर्नको लागि तपाईँ हामीले यो बुझ्नुपर्छ। तपाईँ हाम्रो बालबच्चा जब जन्मियो, जब ऊ चेतना सामान्य चेतना अवस्थामा आउन थालेपछि उनलाई हामीले मोटिभेसन गरेर उसलाई हामीले सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक कर्मसँग रमाउन सिकाउनुपर्छ। हामीले तपाईँ हाम्रो समाजमा के देख्छौँ भने बच्चालाई कहिले प्रशंसा गर्दैनौँ, बच्चाले गरेको कामलाई कहिले प्रशंसा नगर्ने, राम्रो काम गर्यो भने पनि त खत्तम, त बिग्रेका, त नासिएका, त सडिएका, कहिले आमाले तेरो बाउ जस्तै त पनि खत्तम भएको, कहिले बाउले तेरो आमा जस्तै बेहोरा नभएका, यी यस्ता शब्दहरू अनागिन्ती ती बच्चाको मानसिकतामा प्रहार भइरहेको अवस्था हुन्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, त्यही भए कारणले साँच्ची नै बच्चाले के सोध्छ भने उनका दिमागमा एक प्रकारको छाप बसेको हुन्छ, म यहाँ सुरक्षित छुइनँ, म सहारा आखिरी मेरो कोही रहेनछ भन्ने विषय नै बढी अवस्था देखिन्छ। त्यसो भएपछि ऊ जब हुर्किँदै जान्छ, ऊ पनि सङ्गात त्यस्तै किसिमको सहारा खोज्दै जाँदाखेरि कहिलेकाहीँ ती बच्चाहरू 97% बच्चाहरू चाहिँ प्राय कुलतको शिकार भएको देखिन्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज हामीले के सोच्नुपर्छ, यसले के सन्देश दियो, यसले के शिक्षा दियो भन्ने विषय महत्त्वपूर्ण विषय हो। जुन विगतको घटनाहरूलाई नै हामीले शिक्षाको रूपमा लिएर हामी अगाडि जानुपर्छ। यदि यो भइदिएन भने फेरि मानव समाजमा, तपाईँ हाम्रो परिवारमा विभिन्न किसिमको अक्रान्त पीडाहरू हामीले भोगेर झेलेर बाँच्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो बच्चालाई आफ्नो क्षमताभन्दा बढीको काम लगाउनु पनि अर्थ छैन। बच्चाको क्षमताभन्दा बढी हामीले पेल्न पनि अर्थ छैन, जसलाई बाल मनोविज्ञान भनिन्छ। जब उसको मनो इच्छा, मनो आकाङ्क्षा, चाहना के हो बच्चाको, सही या गलत, तपाईँ हामीले आजसम्म कुनै बच्चाहरूलाई फकाएर ललाएर खुसी बनाएर मान्ने बनाएको अवस्था तपाईँ हाम्रो 90% हामीले त्यसो गरेको छैनौँ। हामीले मारपिट गरेर सकेसम्म अङ्गभङ्ग हुने गरी नै, चोटपटक लाग्ने गरिकनै हामी रिस पोखेर बच्चालाई तहलाउने गरेका छौँ। यही हो तपाईँ हाम्रो समाजको गलत। यदि यसो गर्न छाडियो भने ती बच्चाले मेरै घरमा माया गर्छ, मेरै घरमा मलाई सहारा गर्छ, मेरै घरमा मैले प्रेम गर्नुपर्छ, मेरै घरमा सद्भाव राख्नुपर्छ, मेरै घरकालाई सम्मान गर्नुपर्छ भन्ने मनस्थिति जब जाग्दै जान्छ तब कुलतमा उसले सहारा लिन बन्द गर्छ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आज तपाईँ हाम्रो छरछिमेकमा, गाउँघरमा, सहर बजारमा हामीले देखिरहेका छौँ। कहिलेकाहीँ हामीले हेर्छौँ नबोली हिँड्ने मान्छे, एकदम सिधा मान्छेहरू पनि उनीहरू पनि सहारा खोजेको हुन्छ, उनीहरूलाई पनि बोल्न मन भएको हुन्छ। जान्ने भइसकेपछि तपाईँ हामीले नजान्नेलाई बोल्न दिँदैनौँ। यो हाम्रो समाजको कमजोरी हो। नजान्ने मान्छेलाई पनि सोध्नुपर्छ, जान्ने मान्छेले के छ हजुर, कसो हो यो कुरा, त यसो पो हामीलाई त लाग्यो, तपाईँलाई कस्तो लाग्यो, अथवा तपाईँको विचार के हो, तपाईँलाई सोच कस्तो आइराखेको छ र तपाईँ यो के भन्दा राम्रो हुन्छ, के गर्दा राम्रो हुन्छ भनेर कहिलेकाहीँ तपाईँ हाम्रो समाजमा पिछाडा परेको समाज दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँ हामीले सोध्नुपर्ने हुन्छ। यसो हुँदा उहाँहरूको पनि मनोस्थिति परिवर्तन हुन्छ, शारीरिक ऊर्जा बढ्छ। ए फलाना यस्तो जान्नेले पनि मलाई त सोध्यो हौ आज, म पनि जान्ने भएँ क्यारे, म पनि यो समाजको मान्छे हुँ क्या र भन्ने जब मानसिकता भइसकेपछि समाजमा यस्ता किसिमको कुलतहरू अन्त्य हुँदै जान्छ भन्ने तथ्य आधारहरू हो। यदि उहाँले हामीले केही सोधेन, तिमी त नजान्ने मान्छे हो, तिमी नबोल, तिमी जाऊ भनेर जब हामी भन्छौँ, ऊ दुखित भएर गएको हुन्छ। उसले सहारा नपाएपछि उसले टन्न जाँड रक्सी खाएर आएर उफ्रेर कराउन सक्छ। त्यो उफ्रेर कराउने क्षमता कहाँबाट आयो, त्यो इच्छा कहाँबाट आयो? त्यहाँ तत्काल आएको होइन। त्यो सदियौँदेखि, सयौँ दिनदेखि, महिनौ वर्षौँदेखि उहाँको गुम्सिएको अभिव्यक्त विचार हो। त्यसरी त्यो बुझ्नुपर्छ। त उच्च आदरणीय मित्र बन्धुजीहरू, तपाईँ हाम्रो समाज त्यति उत्कृष्ट समाज म ठान्दिनँ, अन्य अर्थ नलागोस्। त्यति हाम्रो समाज सहज सरल र परम्परा संस्कृति हाम्रो समाजको त्यति राम्रो देखिँदैन। पुनः फेरि हामी कुलतको बच्चाहरूकै विषय सन्दर्भमा हामी फेरि पुनः जाऊँ। जब बच्चाहरूलाई 5 वर्षदेखि बच्चाहरूको पुनः सम्झिने स्मरण शक्ति बढेको हुन्छ, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष, 10 वर्षदेखि हामीले 9 वर्षदेखि हामीले ध्यान दिएनौँ भने ती बच्चा आफूलाई बेसहाराको संज्ञा दिएर ऊ चुरोट खान थाल्छ, ऊ रक्सी खान थाल्छ लुकी लुकी, ऊ जाँड खान थाल्छ। त्यसो गर्दा उसको पीडा भुलेको हुन्छ। जुन उसको दिमागमा डोपामाइन, सेराटोनिन, मेलाटोनिन जस्ता केमिकलहरू उसको एकदमै लेभल घटेर स्ट्रेस भन्ने केमिकल उसको दिमागमा भरिपूर्ण हुन्छ। त्यसो भए कारणले ऊ कुलत, ड्रग्स अथवा मादक सेवनको सहारा लिएर ऊ खुसी हुनु जब सिक्दछ तब जीवनको अभिशाप हो भन्ने बुझ्नुपर्छ उच्च आदरणीय मित्र बन्धुज्यूहरू। त्यसै भए कारणले गर्दाखेरि तपाईँ हामीले बच्चालाई सम्मान गरौँ, माया गरौँ, सही शिक्षा दीक्षा दिउँ। बच्चाहरूको अगाडि श्रीमान श्रीमती कहिले भनाभन नगरौँ, कहिले झगडा नगरौँ। बच्चाहरूको अगाडि अर्को कुरा काट्ने, अरूलाई मार्ने पार्ने, षड्यन्त्र गर्ने जस्ता शब्दहरू पनि बोल्न प्रतिबन्धित लगाउँ, प्रतिबन्धित बनाउँ। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, यसो हुँदाखेरि 8-9 वर्षदेखि ऊ कुलतमा लागिसकेको बच्चा अब यसो हुँदै 12-14 वर्ष, 15 वर्ष हुँदै 17-18 वर्ष पुगिसकेपछि उसले कसैलाई टेर्न छोड्छ। टेर्न छोडेपछि न उसलाई न पिटेर हुन्छ। आज संसारभरि ड्रग्स, लागु औषध अथवा एडिक्सनहरूलाई विभिन्न सुधार केन्द्रमा राखिएको छ। सुधार केन्द्रमा राखिएर पनि तपाईँ हामीले देखिएको छ, सुधार केन्द्रमा राखिएको 30% पुग्न पुग बच्चाहरू सुध्रिएको अवस्था देखिन्छ, अरू बाँकी रहेका नसुध्रेकै अवस्था देखिन्छ। तिनै नसुध्रेको बच्चाले बाँकी रहेको हाम्रो समाजलाई, परिवारलाई कुन मोडमा, कुन अवस्थामा कहाँ लगेर दुर्घटना गराउँछ, यसको लागि हामी सचेत रहनुपर्छ उच्च आदरणीय मित्र बन्धुज्यूहरू। त्यसै भए कारणले हामीलाई रोग लाग्नभन्दा रोग लाग्न नदिनु उत्तम हो भन्ने हाम्रो मनसाय हो, उद्देश्य हो। त उच्च आदरणीय मित्र बन्धुज्यूहरू, आजैदेखि बच्चालाई माया गर्नुहोस्, आजैदेखि बच्चालाई सम्मान गर्नुहोस्, सद्भावले बोल्नुहोस्। बच्चा भनेर तपाईँ हामीले हेपेर हाम्रो समाजमा जे पाए त्यही बोल्ने, तत्तर मम गर्ने, लाठी मुङ्ग्रा लाउने, गाली गलोज गर्ने, यो प्रकारको यो प्रवृत्तिलाई पनि अन्त्य गरौँ, बन्द गरौँ। यसो हुँदाखेरि तपाईँ हामीले सुधार केन्द्र खोज्नै पर्दैन। सुधार केन्द्र भनेको, सुधार गृह भनेको, पहिलो सुधार गृह भनेको घर परिवार हो। घर परिवार नै हो पहिलो शिक्षिका आमा, पहिलो शिक्षक बुवा लगायत यिनै समाज हुन्। यदि हामीले हाम्रो परम्परा संस्कृति यी गलत संस्कारहरूलाई हामीले नछोडिन्जेलसम्म यो दुर्व्यसन, यो कुलत, यो ड्रग्स अथवा यो एडिक्सन कहिले पनि अन्त्य हुने छैन। यति भन्दै म पुनः यहाँहरूसँग यसै हौवा टेलिभिजन मार्फत म बिदा माग्ने अनुमति चाहन्छु। जय होस् हौवा। र यसै हौवा अनलाइन टेलिभिजनका प्रस्तोता जीबन जित राईज्यूलाई पनि हार्दिक धन्यवाद नमन गर्दछु। जय होस्।